आज पुष 15 गते अथवा लोसार पर्व। गुरुङ समुदायमा नयाँ वर्षलाई स्वागत गरी लोसार पर्व मनाइँदै काठमाडौँका विभिन्न ठाउँमा र्याली निकालियो। रवि लामिछानेलाई कानुनी कारबाही गर्दा विद्रोह हुन्छ, नारायणहिटीमा राजा पस्छन् भन्दै कुप्रचार गरियो भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। सहकारी ठगी प्रकरणमा सयौं अभियुक्त कारबाहीमा, तर रविको मात्र चर्चा किन हुन्छ त, यसबारेमा जानकारी। एमालेका अध्यक्ष ओलीले पार्टीको कार्यक्रममा जाँदा सरकारी हेलिकप्टर प्रयोग गर्न मिल्छ र भन्दै एमालेलाई प्रश्न। नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेत भ्रष्टाचारमा डामिएपछि नागार्जुनको नेतृत्व एमालेको हातमा, कार्यवाहक बनिन् सुशीला। देशमा असली माओवादी प्रचण्ड नभई आफू भएको प्रभु शाहको तर्क। अब छिट्टै ओलीले देउवालाई सरकार जिम्मा लगाउन लागेको प्रभु शाहको खुलासा। झापा पुगेर ओलीलाई प्रचण्डको आरोप, देशकै जाली झेली कपटी र बेइमानी, गिरिबन्धुको फाइल खोलेरै छोड्ने प्रतिबद्धता। माओवादी सुध्रिए 2084मा पहिलो पार्टी बन्ने वर्षमान पुनको दावी। राष्ट्रिय किताब खानाका शाखा अधिकृत धनेश्वर परसाई घुससहित पक्राउ परे। काठमाडौँ महानगरले राष्ट्रिय सभागृहमा पूर्व मेयर पीएल सिंहको शालिग राख्दै सडकका खाल्टा पुरेर हामीले राम्रो बनायौं तर प्रशंसा महानगरको भयो भन्दै देवेन्द्र पौडेलको गुनासो। दैलेखमा प्राकृतिक ग्यास भण्डारको सकारात्मक संकेत देखिएको जानकारी। पाइपलाइनबाटै पेट्रोल र मटितेल आउने भएपछि ट्याङ्कर विस्थापित हुने जोखिम बढ्यो। 4 बिघामा फुल्न लागेको काउलीको पात डढ्यो, पत्ता लाग्न सकेन रोग, किसान चिन्तित बन्दै। सतीघाटमा पक्की पुल नहुँदा नागरिकलाई शास्ति। आग लागीबाट रौतहटमा 25 घर जलेर नष्ट। बागमती प्रदेशमा दुर्घटना कम गर्न सवारी साधनको झल्लरसँगै स्टिकर हटाउने अभियान सुरु गरियो। पारिवारिक रिसिबीकै कारण मूलपानीमा गोली प्रहार भएको खुलासा। खोटाङमा नाबालिकालाई झुक्काएर विवाह गर्ने बेहुला सहित 2 जना पक्राउ परे। नारायणगढ मुगलिन सडक खण्डको सिमलताल नजिक बस दुर्घटना हुँदा 6 जना घाइते। हेटौँडामा आमा सहित छिमेकीलाई चक्कु प्रहार गर्ने युवक पक्राउ परे। मकवानपुरमा घाँस काट्न गएकी महिला मृत फेला, बाघले आक्रमण गरेको आशंका। 160 किलो लागु औषध, गाँजा र ट्रक सहित 2 जना पक्राउ परे। चिसो बढ्दै गएपछि सोलुमा आगो ताप्ने व्यवस्था गरियो। साउदीबाट आएका अर्का 44 वर्षीय नेपालीमा पनि मङ्की पक्स भेटियो। कसरी सर्छ त यो रोग, यसबारेमा जानकारी। नेपाल प्रिमियर लिग एनपिएलमा जितेको कार दिपेन्द्र सिंह एरीलाई बुझाइयो। र भारतीय ब्याट्सम्यानको लज्जास्पद प्रदर्शन, अस्ट्रेलियाको शानदार जित। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुष 15 गते सोमबार, यसैगरी आज लोसार पर्व, देशैभरि लोसारको रौनक रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ विभिन्न कार्यक्रम गरी लोसार पर्व मनाइएको प्रसङ्गबाट। गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै आज तमु लोछार मनाएका छन्। लियोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु ल्होसार भनिएको हो। तमु ल्होसार गुरुङ समुदायले नयाँ वर्षको रूपमा भव्य रूपमा मनाउने गर्दछन्। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित रहेको छ। गुरुङ बाहुल्यता रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतमा सूर्यको ताप पहिला आउने भएकाले पुष 15मा यो पर्व मनाउने गरिएको किंवदन्ती रहेको छ। यसपछि क्रमशः तामाङ शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिन्छ। पुष 15 गतिको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्त्व रहेको बताइन्छ। तमु लोसारको अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। यस अवसरमा टुँडीखेलमा गुरुङ समुदायले विशेष कार्यक्रमको आयोजना गरेका छन्। काठमाडौँमा बसन्तपुरदेखि टुँडीखेलसम्म र्याली निकालिएको छ। र्यालीमा सहभागीहरूले आफ्नो पहिचान झल्कने पहिरनमा सजिएका छन्।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले केपी शर्मा ओली नेतृत्वको सरकार ढल्छ भन्ने हल्लामा कुनै सत्यता नभएको बताएका छन्। उनले भने, दुई ठूला पार्टी निश्चित उद्देश्य लिएर सरकार बनाएका छन्, तर यो सरकारले दशैं तिहार नि कटाउँदैन भन्दै हल्ला फैलाइएको छ। त्यसको प्रभाव आर्थिक क्षेत्रमा परेको छ। त्यसपछि सहकारी प्रकरणमा रवि लामिछानेलाई पक्राउ गरेपछि विद्रोह हुन्छ र नारायणहिटी दरबारमा राजालाई लगेर राख्छौँ भन्ने हल्ला चलाइयो। रवि लामिछानेलाई कानुनी कारबाही गर्दा नारायणहिटी दरबारभित्र राजा पस्नेसम्म योजना बनाइयो, त्यो पनि कुप्रचार नै थियो। सुरुमा केही मान्छेहरू सडकमा देखिएको भए पनि अब बिस्तारै हराउँदै गएको उनको जिकिर रहेको छ। उनले रविका करतुतहरू बाहिर आउन थालेपछि अथवा बिस्तारै तथ्यहरू निस्किन थालेपछि नयाँ भन्ने बित्तिकै विकल्प हुन्छ भन्ने भरम चिरिएको टिप्पणी गरेका छन्। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपीहरूको बयान जारी रहेको छ। छविलाल जोशी र लीला पछाइको बयान सकिएपछि रासुपाका सभापति रवि लामिछानेको बयान लिएको थियो। अहिलेसम्म 6 जनाको बयान सकिएको छ। रविलाई 2 दिनमा 26 भन्दा बढी प्रश्न गरिएको थियो भने आरोपमा उनले सबै इन्कारी बयान दिएका छन्। बयानको क्रममा उनले गोर्खा मिडियाको सबै जिम्मेवार जीवी राईको रहेको बताएका छन्। लामिछानेको बयान सकिएपछि इजलासले तोके अनुसार अर्का प्रतिवादीको बयान सुरु हुनेछ। सबै प्रतिवादीहरूको बयान सकिएपछि मात्रै थुनछेक बहस र आदेश हुनेछ। नेकपा एमालेका नेता एवं सांसद सूर्य थापाको नेतृत्वमा बनेको विशेष समितिको सिफारिसपछि सरकारले 500 भन्दा बढी सहकारीमा ठगी, हिनामिना र अपचलनमा संलग्न झण्डै 1175 जना विरुद्ध कारबाही प्रक्रिया अगाडि बढाएको छ। अहिलेसम्म 600 जनालाई कारबाही गरिएको छ भने 575 जना अनुसन्धानको क्रममा हिरासत र जेलमा रहेका छन्। 22 सहकारीका 62,760 बचतकर्ताको झण्डै 40 अर्ब रुपियाँ अपचलन भएको पाइएको छ। नेपाल प्रहरीले सहकारी ठगी अभियोग लागेर देश छोडेका 9 जना विरुद्ध रेड कर्नर नोटिस पनि जारी गरेको छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष गीतेन्द्र बाबु जीवी राई, भूपेन्द्र बाबु राई, थानबहादुर बुढा लगायत थुप्रै अभियुक्त फरार रहेका छन्। ललितपुरको मितेरी र सुमेरु सहकारीका भरत महर्जन र ज्योति गुरुङ पनि 10 अर्ब बढी अपचलनमा मुछिएका छन्। तर रवि लामिछानेको अनुसन्धानले मात्रै धेरै चर्चा पाएको छ। सामाजिक सञ्जाल र सञ्चार माध्यममा चर्चा भए जस्तो रासोपा सभापति लामिछानेलाई मात्र कानुनी कारबाही भने भइरहेको होइन। सहकारीको रकम टेलिभिजनमा लगानी गरेको सन्दर्भमा लामिछानेमाथि अनुसन्धान र अदालती कारबाही चलिरहँदा अरू कैयौं अभियुक्तमाथि पनि जारी रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले केपी शर्मा ओलीको व्यस्तताको कारण हेलिकप्टरबाट पर्सा कार्यक्रममा जानु परेको बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले सोही दिन काठमाडौँको अर्को कार्यक्रम पनि भ्याउनु पर्ने भएकाले ओली हेलिकप्टर मार्फत पर्सा पुगेर फर्किएको बताएका छन्। पर्साको सखुवा पर्सौनी गाउँपालिकाका पूर्व अध्यक्ष प्रदीप जयसवाललाई पार्टी प्रवेश गराउन ओली त्यहाँ पुगेका थिए। पार्टी केन्द्रीय कार्यालय च्यासलमा पनि एमाले पार्टी प्रवेश कार्यक्रम राखेका थिए। ओलीले हिजो पार्टीका दुवै कार्यक्रम भ्याएका थिए। पार्टीको कार्यक्रममा नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर उनी विवादमा तानिएका छन्। देशको सम्पत्ति हेलिकप्टर दुरुपयोग गरी ओली पार्टीको कार्यक्रममा गएका थिए, तर त्यही कार्यक्रमको लागि मात्रै र त्यो एउटा मान्छे प्रवेश गराउनको लागि मात्रै होइन, त्यहाँ अरू पार्टीका कार्यक्रमहरू पनि भएको एमालेको तर्क रहेको छ। दुई पटक लगातार चुनाव जितेका नागार्जुन नगरपालिकाका मेयर मोहनबहादुर बस्नेतमाथि भ्रष्टाचारको मुद्दा लागेपछि उपमेयर सुशीला अधिकारी कार्यवाहक मेयर बनेकी छन्। आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेयर बस्नेतमाथि भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। भ्रष्टाचारमा मेयर डामिएसँगै स्वतः निलम्बनमा परेका छन्। नेपाली काङ्ग्रेसबाट निर्वाचित मेयर भ्रष्टाचारमा परेपछि नागार्जुनको नेतृत्व एमालेको हातमा गएको छ। कार्यवाहक मेयर बनेकी उपप्रमुख अधिकारी नेकपा एमालेबाट निर्वाचित हुन्। आयोगले आइतबार बस्नेत, उनकी श्रीमती उर्मिला र पद्मा कोलोनी प्राली र उक्त कम्पनीका सञ्चालक तथा अध्यक्ष राजु प्रसाद कणेल विरुद्ध दुईवटा कसुरमा मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता नरहरि घिमिरेका अनुसार प्रमुख बस्नेतले पदको दुरुपयोग गरी जग्गाको अवैध कारोबारमा सघाएर ब्याङ्क खाता मार्फत 2,15,73,000 नगद लिएको पुष्टि भएको छ। त्यस्तै उनले 6 करोड 82 लाख मूल्य बराबरको जग्गा र प्रतिवादी कणेललाई शङ्कर होटेलमा विवाह भोजको 24,72,000 भुक्तान गर्न लगाएर जम्मा 9,22,46,000 घुस लिएको अख्तियारले अभियोग पत्रमा उल्लेख गरेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले असली माओवादी आफू रहेको दाबी गरेका छन्। उनले पुष्पकमल दाहाल प्रचण्डलाई कसैले पनि असली माओवादी मान्नै नसक्ने जिकिर गरे। उनले प्रचण्डले माओवादीको लाइन छोडिसकेको र रोडमा बेवारिसे अवस्थामा रहेको माओवादीलाई आफूले अगाडि बढाइरहेको दाबी गरेका छन्। प्रचण्डजी आफै माओवादी लाइन छोडेर हिँड्नुभयो। माओवादी लाइन बेवारिसे रहेको छ। नेपाली जनताको परिवर्तनको लाइन बेवारिसे छ, पुरै रोडमा छ, त्यसलाई कुनै सहारा छैन। हामी सहारा दिन आएका हौँ। असली माओवादी प्रभु शाहलाई मान्छन्, प्रचण्डलाई होइन, उनले भने। साथै अध्यक्ष शाहले तुलनात्मक रूपमा केपी ओली भन्दा प्रचण्ड राम्रो लागेर आफूले सरकारमा रहँदा पनि प्रतिपक्षमा रहँदा पनि साथ दिएको बताएका छन्। उनले वर्तमान सत्ता गठबन्धनलाई अनैतिक र अप्राकृतिकको उपनाम दिए। वर्तमान सत्ता गठबन्धन भत्काउन र सरकार ढाल्न कसैले मेहनत गरिराख्न जरुरी नै नभएको उनको तर्क रहेको छ। सँगसँगै आजपाका अध्यक्ष प्रभु शाहले वर्तमान सरकारको आयु लामो नरहेको बताएका छन्। उनले वर्तमान सरकार अपवित्र, अप्राकृतिक र अनैतिक तरिकाले बनेको बताए। उनले केपी शर्मा ओलीले सरकार बनेको 6 महिनामै शेरबहादुर देउवालाई जिम्मा लगाउन खोजेको समेत खुलासा गरेका छन्। ओलीले आफूले अब सरकार चलाउन नसक्ने कुरा देउवालाई भनिसकेको अध्यक्ष शाहको दाबी छ। उनले भने, केपीजी उल्टै भनिरहनु भएको छ कि देउवालाई लिइदिनुस्, 18 महिना पनि अब परेन रे, 6 महिनामै लिइदिनुस् भन्दा पनि पुगिरहेको छैन। उनले काङ्ग्रेस एमाले बीच प्लस प्लसको सम्बन्ध रहेको बताउँदै सरकार अब आफै ढल्ने दाबी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सोमबार झापा पुगेका छन्। केपी शर्मा ओलीको गृह जिल्ला समेत रहेको झापामा आयोजित खबरदारी सभालाई सम्बोधन गर्न प्रचण्ड त्यहाँ पुगेका हुन्। उक्त खबरदारी सभामा बोल्ने क्रममा प्रचण्डले ओलीमाथि गम्भीर आरोप लगाएका छन्। उनले ओलीलाई देशकै जाली, झेली, कपटी र बेइमानी भनेका छन्। अहिलेको नेतृत्वमा रहेका ओली देशको जाली, झेली, कपटी, बेइमानी। मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा म बोल्दैछु। प्रचण्डले ओलीलाई भने जालझेल बाहेक उनको दिमागमा अरू केही आउँदैन। साथै उनले बिर्तामोडको गिरिबन्धु टी स्टेटमा ओलीले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्ने दाबी गरेका छन्। सम्बोधनको क्रममा प्रचण्डले आफूलाई अलोकतान्त्रिक र तानाशाही ढङ्गबाट हटाएको जिकिर पनि गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जनताका मुद्दा बोकेर माओवादी सुध्रने हो भने आगामी चुनावमा पहिलो पार्टी बन्ने दाबी गरेका छन्। प्युठानमा माओवादी केन्द्र स्वर्गद्वारी नगरपालिकाको तेस्रो नगर अधिवेशनमा बोलेका पुनले माओवादीले पनि विगतमा गल्ती गरेको स्वीकार गरेका छन्। माओवादी पार्टी पनि टुटफुट र विभाजनको शिकार हुन पुगेको र सत्तामा पुग्दा जनताका कतिपय एजेन्डा छुट्न पुगेकाले माओवादीले त्यसबाट पाठ सिकेर अगाडि बढ्न तयार हुनुपर्ने बताए। आफैलाई सुधारेर अघि बढ्न तयार भएमा आगामी 2084 को चुनावबाट माओवादी केन्द्र पहिलो दल बन्न सक्ने उनको दाबी रहेको छ। उपनिर्वाचनमा जनमतको हिसाबले माओवादी दोस्रो र प्रमुख उपप्रमुख विजयी भएको हिसाबले पहिलो दल भएको दाबी गर्दै उनले आगामी चुनावमा माओवादी एक्लै चुनाव लड्ने बताए। जनताले माओवादी एक्लै एजेन्डामा टेकेर उभियोस् भन्ने चाहेको उनको दाबी रहेको छ। राष्ट्रिय किताबखाना शिक्षक छाउनी मार्ग ताहाचल काठमाडौँमा कार्यरत शाखा अधिकृत थनेश्वर परसाई 3 लाख रुपैयाँ घुसको रकमसहित पक्राउ परेका छन्। पेन्सन पट्टा बनाइदिने प्रयोजनको लागि सेवाग्राहीसँग घुस माग गरिरहेको सूचना एवं उजुरी निवेदनको आधारमा आयोगबाट खटिई गएको टोलीले परसाईलाई सेवाग्राहीबाट 3 लाख रुपैयाँ घुस लिइसकेको अवस्थामा रकमसहित कार्यकक्षीबाटै पक्राउ गरेको हो। यसबारे थप अनुसन्धान भइरहेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय सभागृह परिसरमा पूर्व मेयर पीएल सिंहको पूर्ण कदको शालिग राख्ने भएको छ। काठमाडौँ महानगरपालिकाको आइतबार बसेको 39औं कार्यपालिका बैठकले नगरपालिकालाई महानगर घोषणा गरेसँगै स्थानीय स्वायत्तता सुशासनमा पुर्याएको योगदानको सम्मानमा उनको शालिग निर्माण गर्ने निर्णय भएको हो। विक्रम सम्वत 1996 साल चैत 11 गते जन्मिएका सिंहको 2081 पुस 1 गते निधन भएको थियो। उनी 2049 साल जेठ 30 गते भएको स्थानीय निर्वाचनबाट 66,874 मत ल्याएर काठमाडौँ नगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। 2052 साल मक्सिर 29 गते नगरपालिकालाई महानगरपालिका घोषणा गरेर उनले सहरलाई स्तर उन्नति गराएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नेपाल अहिले निर्माणको चरणमा रहेको बताएका छन्। आज सोमबार सडक बोर्डको 22औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै दाहालले सो कुरा बताएका हुन्। अन्य मुलुकको तुलनामा अहिले हामी निर्माणको चरणमा रहेका छौँ। नेपालमा 2013 सालमा कान्ति राजमार्गले काठमाडौँ र बाहिरका जिल्लालाई जोडेको थियो। त्यसअघि गाडी बोकेर ल्याइन्थ्यो। अहिले देशभरमा 60 लाख सवारी र 1 लाख किलोमिटर सडक पुगेको छ। तर विकास भन्ने बित्तिकै सडक आउँदो रहेछ। सडकलाई नै विकास देख्ने गरिन्छ, तर जनतालाई खुसी पार्न ठुलो विकास चाहिँदैन। सडकका खाल्डा खुल्डी पुर्दा मात्रै पनि खुसी हुने रहेछन् उनले भने। उनले काठमाडौँका सडक जति खाल्टा खुल्टी रहित रहेका छन् ती सडक विभागले सुधार गरेको दावी गर्दै महानगरले दुई चारवटा गमला राखेर प्रशंसा पायो। त्यसैले महानगर क्षेत्रमा सडक विभाग अन्तर्गतको सडकमा सबी लेख्न बाध्य भएका छौँ, उनको गुनासो रहेको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा प्राकृतिक ग्यास रहेको सकारात्मक संकेत देखिएको छ। चीनको आर्थिक र प्राविधिक सहयोगमा उत्खनन गर्दा प्राकृतिक ग्यास रहेको संकेत देखिएको हो। चीनको सरकारी निकाय सर्वेको भौगर्भिक अध्ययन र चीनकै CNPC Sibu engineering कम्पनीले गत वर्ष वैशाख 28 गते ड्रिलिङ अर्थात् जमिन खनेर उत्खनन थालेको थियो। त्यतिबेला सबै खाले पेट्रोलियम पदार्थको अवस्था पत्ता लगाउने उद्देश्य रहेको थियो, तर हालसम्मको अवस्थाले त्यहाँ प्राकृतिक ग्यासको सकारात्मक संकेत देखिएको हो। 4000 मिटर गहिराईसम्म खन्ने लक्ष्य लिएकोमा यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 3948 मिटर खनिसकिएको छ र अहिलेसम्म सबै सिस्टम संकेतहरू हेर्दा यहाँ प्राकृतिक ग्यास रहेको सकारात्मक संकेत रहेको छ। परियोजनाका अनुसार अहिलेसम्म जमिन मुनि ग्यास छ कि छैन भनेर पत्ता लगाउनको लागि मात्र काम भइरहेको छ। ग्यास रहेको पुष्टि भइसकेपछि व्यापारिक दृष्टिले उपयुक्त छ कि छैन भनेर थप अध्ययन गरिने बताइएको छ। मोतिहारी अम्लेखगञ्ज पाइपलाइनमा परियोजना दोस्रो चरणको निर्माण सम्पन्न भएसँगै बरौनी अम्लेखगञ्जमा पेट्रोल तथा मट्टीतेल ढुवानी गर्दै आइरहेका 104वटा ट्याङ्कर विस्थापित हुने भएका छन्। आयल निगमले पेट्रोल र मट्टीतेल पनि पाइपलाइनबाटै ल्याउने भएसँगै 104 ट्याङ्करको व्यवस्थापनको विषय पेचिलो बन्दै गइरहेको छ। सम्भवतः पाइपलाइनबाट नियमित रूपमा पेट्रोल र मट्टीतेल ल्याउने कामको सुरुवात यही पुस महिनाभित्रै हुने जनाइएको छ। बरौनीदेखि अम्लेखगञ्जसम्म पेट्रोल तथा मट्टीतेल ढुवानी गर्दै आइरहेका तीन संगठनले तत्कालै आफूहरूको उचित व्यवस्थापन गर्नुपर्ने माग राख्दै आएका छन्। बरौनीबाट अम्लेखगञ्ज पेट्रोलियम पदार्थ ढुवानी गर्दै आइरहेका पेट्रोलियम ढुवानी व्यवसायी तथा मजदुर संगठनले यही पुस 24 गतेसम्म आफूहरूलाई उचित व्यवस्थापन हुनुपर्ने माग राखेका छन्। चितवन राप्ती नगरपालिका 8 खुरखुरेमा गरिएको काउली बन्दा खेतीमा अनौठो रोग देखा परेको छ। खुरखुरेका किसानका बारीमा पात डढेर काउली बन्दा बिग्रने रोग देखा परेको हो, तर रोग के हो भन्ने अझ पत्ता लगाउन सकिएको छैन। किरा पनि लागेको छैन, त्यस्तो असर गर्ने औषधि पनि हालेको छैन। फुल लागेको काउलीमा के रोग लाग्यो थाहा छैन। अलिअलि फुलेको काउली पनि पात डढेपछि यत्तिकै फोस्रा भएर बसेको छ। किसानका अनुसार सुरुमा काउली र ब्रोकाउलीमा देखिएको पात डढ्ने रोग अहिले बन्दामा पनि देखिन थालेको छ। मुखमा आएको बाली खेर गयो, रुन मात्रै सकिएको छैन। काउलीले उत्पादन दिने मुख्य बेलामा 2 महिना भन्दा बढीको मेहनत खेर गएको छ। किसानले यसबारे राप्ती नगरपालिकालाई जानकारी दिए पनि अहिलेसम्म केही सम्बोधन नभएको गुनासो गरेका छन्। भोजपुर सङ्खुवा सभालाई जोड्ने अरुण नदीको सतीघाटमा पक्की पुल नहुँदा स्थानीयलाई समस्या भएको छ। उत्तरी क्षेत्रबाट बाहिरी जिल्ला प्रवेश गर्ने मुख्य नाकाको रूपमा रहेको यो स्थानमा पक्की पुल नहुँदा नागरिकले वर्षेनी दुःख भोग्दै आएका छन्। वैकल्पिक उपायको रूपमा यहाँ करिब 6 वर्ष अघिबाट फेरी सञ्चालन गरिएको छ, तर विभिन्न प्राविधिक समस्या, हावाहुरी तथा पानीको बहाव बढेसँगै फेरी बन्द हुने भएकाले समस्या झेल्नु पर्नेछ। अरुण नदीमा पक्की पुल नहुँदा उत्तरी क्षेत्रको व्यापारिक केन्द्रको रूपमा रहेको षडानन्द नगरपालिका र साल्पा सिलिछो गाउँपालिकाका नागरिकले वर्षौंदेखि समस्या भोग्दै आएका छन्। सतीघाटमा पक्की पुल निर्माणको लागि राज्यले ध्यान दिन आवश्यक रहेको स्थानीयवासीको गुनासो रहेको छ।
रौतहटको राजदेवी नगरपालिका 5 स्थित पासवान टोलमा आगलागी हुँदा 25 भन्दा बढी फुसको घर जलेर नष्ट भएका छन्। स्थानीय बाबुलाल हजाराको घरमा विद्युत सर्ट भएसँगै आगोबाट हजारा नजिकै रहेको दिपेन्द्र पासवान, प्रदीप पासवान, रामनाथ हजारा सहितका घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। प्रहरी चौकी बर्मापुरी नगरपालिकाको बारुण यन्त्र घटनास्थल पुगे पनि मध्यरातको आगोको कारण बढी क्षति भएको प्रहरीले जनाएको छ। यद्यपि मानवीय क्षति नभए पनि लत्ता कपडा र अन्नपात भने नष्ट भएको छ। दुर्घटना न्यूनीकरणको लागि ट्राफिक प्रहरीले बागमती प्रदेशका 10 जिल्लामा झल्लरसँगै स्टिकर हटाउन थालेको छ। अभियान नै सुरु गरेर प्रदेशभित्र चल्ने ठूला साना सवारीमा जडान गरिएको फोकस लाइट, झल्लर र स्टिकर हटाउन थालिएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय चितवनले जनाएको छ। धादिङ, चितवन, काभ्रे, मकवानपुर, रामेछाप, सिन्धुली, नुवाकोट, दोलखा, सिन्धुपाल्चोक र रसुवामा चल्ने 732वटा सवारी साधनको झल्लर, स्टिकर र फोकस लाइट ट्राफिक प्रहरीले हटाएको छ। ध्वनि प्रदूषण गर्ने प्रेसर हरन पनि प्रहरीले हटाएको छ। गाडी कम्पनीले जडान गरेको भन्दा चालकले थप फोकस लाइट जडान गरेर चलाउँदा विपरीत दिशाबाट आउने सवारी साधन चलाउन असहज हुने र दुर्घटनाको जोखिम हुने ट्राफिक प्रहरीको भनाइ रहेको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका स्थित मूलपानीमा भएको गोली प्रहार घटनामा पारिवारिक रेसिपी नै मुख्य कारण रहेको खुलेको छ। शनिबार राति 10 बजेतिर खोटाङका साहिर शङ्करले मूलपानीका अर्जुन श्रेष्ठको घरमा गोली चलाएका थिए। गोली प्रहारबाट अर्जुन र उनकी श्रीमती घाइते भएका छन्। स्थानीयले प्रतिकार गर्दा साहिर समेत घाइते भएका छन्। उनीहरूको ट्रमा सेन्टरमा उपचार भइरहेको काठमाडौँ प्रहरीका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। अर्जुन श्रेष्ठका परिवारले भने ती युवक चोरी गर्ने उद्देश्यले घरमा आएको भन्दै हल्ला गरेपछि स्थानीयले कुटपिट गरेको बताएका छन्। तिनैजना घाइते भएको कारण थप अनुसन्धान जारी रहेको छ। जिल्ला प्रहरी कार्यालयले नाबालिकासँग विवाह गर्ने युवक बेहुला सहित दुईजनालाई पक्राउ गरेको छ। आफन्तकोमा हिँडेकी 13 वर्षीय बालिकालाई बाटैमा रोकेर ललाई फकाई विवाह गर्ने दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 12 जालपाका 28 वर्षीय रमेश राई र बालविवाह गराउनमा संलग्न बालिकाका आफन्त कमला राईलाई प्रहरीले पक्राउ गरेको हो। यही पुस 8 गते बालिकासँग विवाह गर्ने रमेशलाई पुस 12 गते र कमलालाई पुस 13 गते पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक मोहन पोखरेलले जानकारी दिए। बालविवाह सम्बन्धी घटना भएको जानकारी पाएपछि फरक फरक समय तथा ठाउँबाट पक्राउ परेका उनीहरू दुवैजनालाई प्रहरी हिरासतमा राखेर अनुसन्धान थालिएको छ। कक्षा 8मा अध्ययनरत बालिकालाई युवक बेहुलाको घरबाट उद्धार गरेर जिल्ला अस्पतालमा स्वास्थ्य परीक्षण गरेपछि आफन्तको जिम्मा लगाइएको छ। पुस 8 गते युवकको घर पुर्याइएकी बालिकालाई पुस 9 गते किराँत संस्कार अनुसार भित्राइएको बुझिएको छ। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 11 विवाह सम्बन्धी कसुरमा बालविवाह गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद तथा रु 30,000 सम्म जरिमाना हुने कानुनी व्यवस्था रहेको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्षभन्दा कम भएको खण्डमा विवाह स्वतः रद्द हुने व्यवस्था रहेको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलताल नजिकै बस दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। बुटोलबाट पोखरा जाँदै गरेको लु 1 ख 8551 नम्बरको बसले मधेस प्रदेश 03002 ख 2159 नम्बरको ट्रकलाई पछाडिबाट ठक्कर दिँदा बसमा सवार 6 जना यात्रु घाइते भएका छन्। घाइते यात्रुहरूलाई उपचारको लागि चितवनको भरतपुर पठाइएको र सबैको अवस्था खतरा मुक्त रहेको इलाका प्रहरी कार्यालय मोगलिनले जानकारी दिएको छ। बिग्रिएर सडक छेउमा रोकेर राखेको ट्रकको पछाडि आज बिहान बसले ठक्कर दिएको थियो। मकवानपुरको हेटौँडामा चक्कु प्रहार गरी 3 जना घाइते बनाउने एकजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। हेटौँडा 11 शान्ति टोलमा भएको घटनामा संलग्न रहेको 30 वर्षका अमित कोइरालालाई प्रहरीले चक्कुसहित नियन्त्रणमा लिएको छ। मदिरा सेवन गरी उनले चक्कु प्रहार गर्दा आफ्नै आमा शान्ति कोइराला, छिमेकीहरू सबिना पौडेल, कृष्ण पौडेल र हरि बिडारी घाइते भएका छन्। घाइते 3 जनाको हेटौँडा अस्पतालमा उपचार भइरहेको र आमाको सामान्य उपचारपछि डिस्चार्ज गरिएको प्रहरीले जानकारी दिएको छ।
मकवानपुरमा घाँस काट्न घर नजिकैको बारीमा गएकी एक महिला मृत फेला परेकी छन्। बाघको आक्रमणबाट उनको मृत्यु भएको अनुमान प्रहरीको रहेको छ। मनहरी गाउँपालिका 5 बसन्तपुरकी 72 वर्षीय कान्छीमाया रुम्बाको शव आइतबार साँझ घर नजिकै बारीमा फेला परेको हो। प्रहरीका अनुसार कान्छीमाया आइतबार दिउँसो आफ्नै घर नजिकै बारीमा घाँस काट्न गएकी थिइन्। आइतबार दिउँसो कान्छीमाया घाँस काट्न घरबाट निस्किएको आफन्तले बताएका छन्। समयमा घर नफर्किएपछि परिवारजनले खोजी गर्ने क्रममा आइतबार साँझ घरदेखि करिब 500 मिटर टाढा छिमेकी किशोर बर्तौलाको बारीमा उनको शव फेला परेको हो। प्रहरीका अनुसार कान्छीमायाको शवको प्रकृति हेर्दा बाघको आक्रमणबाटै उनको मृत्यु भएको जस्तो देखिएको छ। शरीरको विभिन्न भागमा गहिरो चोटपटक लागेको छ। पर्सामा 160 किलो लागु औषध, गाँजा र ट्रकसहित दुईजना पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका 18 भवानीपुर सीताराम चोकबाट प्रहरीले ट्रक र 160 किलो गाँजासहित दुईजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी किशोर लम्सालले जानकारी दिए। मकवानपुर हेटौँडा उपमहानगर 7 कमाने बस्ने 44 वर्षीय कृष्ण घलान र चितवनका 20 वर्षीय रोनाल विश्वकर्मालाई प्रहरीले पक्राउ गरेको हो। उनीहरू ना 3 ख 4212 नम्बरको ट्रकमा परवानीपुरबाट ड्राईपोर्ट जाँदै थिए। प्रहरीको विशेष टोलीले जाँच गर्दा 16वटा 10 किलोका पोका बरामद भएको हो। त्यसभित्र गाँजा रहेको खुलेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। सोलुमा चिसो बढ्दै गएपछि प्रहरीले सल्लेरी बजार क्षेत्रमा विभिन्न स्थानमा सर्वसाधारणलाई आगो ताप्ने व्यवस्था मिलाएको छ। जिल्ला विपद व्यवस्थापन समितिको निर्णय अनुसार आज बिहानदेखि सल्लेरीका विभिन्न स्थानमा दाउरा उपलब्ध गराई आगो ताप्ने व्यवस्था मिलाइएको हो। प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरेका अनुसार चिसोको जोखिमबाट बालबालिका, वृद्ध तथा कमजोर वर्गका नागरिकलाई जोगाउन र समुदाय स्तरमा सचेतना अभिवृद्धि गर्न यो प्रयास गरिएको हो। डिभिजन वन कार्यालयसँगको समन्वयमा सल्लेरी, फाप्लु, आडाँडा, नयाँ बजार लगायतका प्रमुख क्षेत्रमा दाउरा सहित व्यवस्थित रूपमा आगो ताप्ने स्थान निर्माण गरिएको प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेले जानकारी दिएका छन्। थप एकजना नेपालीमा मङ्की पक्स पुष्टि भएको छ। साउदी अरेबियाबाट आएका 44 वर्षीय पुरुषमा मङ्की पक्सको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका हुन्। गत पुष 5 गते तनहुँका 36 वर्षीय एक पुरुषमा संक्रमण पुष्टि भएको थियो। उनी पनि साउदी अरेबियाबाटै फर्किएका थिए। यसअघि नेपालमा पहिलोपटक विदेशी नागरिकमा 2080 असार 1 गते मङ्की पक्स भेटिएको थियो। मङ्की पक्सको संक्रमण बिफर रोग प्रजातिको भाइरसबाट हुने गर्छ। यो रोग मानिसबाट मानिसमा वा जनावरबाट मानिसमा सर्दछ। यो रोग संक्रमित व्यक्ति वा संक्रमित पशुसँगको सम्पर्कमा आउँदा घाउ खटिरा, बिरामीको सम्पर्क, शरीरबाट निस्किएको तरल पदार्थ जस्तै थुक, र्याल, भाइरस जस्ता दूषित सतह सामग्री, संक्रमित बाँदर, मुसा, लोखर्के लगायतका जनावर र भाइरस रहेको ओछ्यान र लुगाबाट पनि सर्ने बताइएको छ। नेपाल प्रिमियर लिग एनपिएलमा जितेको कार दिपेन्द्र सिंह एरीलाई प्रदान गरिएको छ। सोमबार एक कार्यक्रमका बीच दिपेन्द्र सिंह एरीलाई सो कार हस्तान्तरण गरिएको छ। उनी बुवा आमासँगै पुगेका थिए। एरी हालै सम्पन्न भएको नेपाल प्रिमियर लिग एनपिएल सुदूरपश्चिम रोयल्सका कप्तान हुन्। एनपिएल 2024 को प्लेयर अफ the tournament बनेका उनलाई सो कार प्रदान गरिएको थियो। उक्त कार पाए बापत लाग्ने सम्पूर्ण कर 15 लाख रुपियाँ पनि कम्पनीले बेहोर्ने जनाइएको छ। 99 किलोवाट मोटर रहेको उक्त गाडीमा 61 किलोवाट आवरको ब्याट्री रहेको छ। कम्पनीका अनुसार यसले 430 किलोमिटरको रेन्ज दिने बताइएको छ। बोर्डर गावस्कर श्रृङ्खला अन्तर्गतको चौथो टेस्ट क्रिकेटमा घरेलु टोली अस्ट्रेलियाले भारतमाथि रोमाञ्चक जित हासिल गरेको छ। मेलबर्नमा सम्पन्न चौथो टेस्टको पाँचौं तथा अन्तिम दिन आज सोमबार अस्ट्रेलियाले भ्रमणकारी भारतलाई 184 रनले हराएको हो। जितसँगै अस्ट्रेलियाले 5 टेस्टको श्रृङ्खला 2-1 को अग्रता हासिल गरेको छ। चौथो टेस्टमा भारतले जितको लागि दोस्रो पालीमा 340 रन बनाउनु पर्ने लक्ष्य पाएको थियो, तर भारतीय टोली आफ्नो दोस्रो पालीमा केवल 155 रन बनाउँदै अल आउट भयो। दोस्रो पालीमा भारतीय ब्याट्सम्यानले लज्जास्पद प्रदर्शन गरेका हुन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।